नानीको चाहिँ अझै भिडियो एक्सरे
भनेर
सो त्यही हो, के के हो के के यो बिरामी हुनु मात्र त्यहाँपछि मात्र हाम्रो काम सक्सेस भइसक्यो है।
बुढीको त्यो के भन्छ।
अब चाहिँ हामी जाउँ होइन। सो अनि त्यसपछि हामी ओके गाइज फाइनली है, आज चाहिँ अब हामी बाहिर जान आँटेको छौँ। त्यही हो, जे होस् फ्राइडे दामी भ्लग बनाउने कोसिस गरेको थिएँ, तर सम्भव आज त्यति राम्रो भएको छैन, तर पनि दामी नै भिडियो गर्ने मैले कोसिस गरिरहेको छु। यहाँ आमाहरू गाउँदेखि आउनु भएको छ, अब हस्पिटल लानुपर्ने। सो है घाम चाहिँ हल्का हल्का मात्र लागिरहेछ हाम्रो गाउँतिर, देख्न सक्नुहुनेछ। मेरो बाइक ऊ तल छ। सो बिहानको भ्लग पनि चिल्याट तरिकाले भयो। अब हामी बाहिर जान आँटेको। सो त्यही हो, भ्लग चाहिँ अपलोड भइसकेको रहेन रहेछ, मैले अघि बिहानै अपलोड गरिदिएको। गाँड गुलेती यो माकुरी नेट साले चुतिया नेटहरू माका पैसा मात्र तिर्नुपर्छ साले, महिनै पछि ट्याङ्की नै साले 3 महिनामा 15 दिन चल्छ कि नेट चाहिँ। यो कमजोरी कसको? पैसा खानेहरूको, जसले पैसा खान्छ तिनीहरूको कमजोरी हो होइन। नेट चाहिँ यति स्लो कि यति स्लो मासाले टन्नै तिर्नुपर्छ के पैसा चाहिँ है। नेटले गाँड गाँड हानेको छ नेटले। यो नेट चाहिँ एकदम फास्ट बनाउनलाई अब के गर्नुपर्ने हो त्यो हामीलाई केही थाहा छैन। सो गाइज अब हामी बाहिर जानु आँट्यो है। Let's see, video सुरुदेखि अन्तिमसम्म हेर्दै रहनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। सो गाइज है फाइनल्ली हाम्रो चोकमा घाम लागेको छ। ओहो हो, नाइस तरिकाको घाम लाग्यो। ओहो घाम लाग्यो। छततिर, छतमा चाहिँ यहाँ लुगै मात्र धेरै सुकिन्छ। ओहो हो हो, यहाँ हाम्रो गाउँदेखि यस्तो देखिन्छ। सो गाइज है फाइनली म चाहिँ बाहिर निस्किन आँटेको छु। अब बाइक यहाँ मुनतिर छ, दिनेश भाइलाई पनि बोलाएँ, मम्मीहरूलाई हस्पिटलसम्म पुर्याइराख्ने त्यहाँनिर, अनि त्यसपछि हट अनि त्यहाँनिर छोडिराख्ने। फेरि मेरो काम छ वरतिर, त्यहाँनिर मेरो थोरै काम छ, त्योहरू गर्नुपर्ने हुन्छ। अनि त्यसपछि दामी खालको मोटो भ्लग है। हा ओके फाइनली गाइज हामी चाहिँ लाग्दिने हो हस्पिटलतिर। सो गाइज है राम्रो आउँदैछ हो, लु जाउँ। दिनेश भाइलाई मैले बोलाएको छु यता, दिनेश ब्रो आउँछ। सो गाइज है this is यस्तै हो, अब यहाँनिर लाउनु पर्ने हुन्छ, जाउँ। ओहो अब कान्छीको केस फिजरिएछ। ओके ओके अहिले चाहिँ अब हल्का हल्का घाम लाग्यो जस्तो भइरहेछ है। अब ट्याक्क ठुक्कसँगले हामी चाहिँ जानुपर्ने हुन्छ। सो आज चाहिँ मोटो भ्लग खतरा बनाउने भयो सोच गरेको है, मोटो भ्लग खासै राम्रो भएन जस्तो छ, तर पनि बनाउने हो आज। आयो केटो। ओ हो this is Dinesh भाइ आइपुगेको है। अब हामी चाहिँ चट्टसँगले हस्पिटल जान्छौँ एकचोटि। त्यही हो, अब मेरो बाइक चाहिँ त्यति मजाले सक्सेस भएको छैन, तर पनि बाइकलाई केही छैन, यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। मम्मीहरू छोरो है। ल let's see, अब हामी हस्पिटलतिर। ओके भाइलाई मैले बोलाएँ किन भन्दा हामी अलिक धेरै थियौँ, सो त्यही भएर अलिक पर आउनु नजिक, आमा अलिक अगाडि आउनु न, अगाडि हो। ओके अब हामी हस्पिटलतिर यहाँदेखि मोडिनु पर्ने हुन्छ। चकाचक छ नि हो मान्छे त। टुप्पी लगाएर उकालोमा कालो।
पुग्यो हस्पिटल।
हात छिरिहाल्यो अरे। हामी यहाँ हामी कुदाउने कुदाइ।
अब पर पसलमा पुगेर आउने, हामी आइहाल्छौँ ल। के छ सर?
तपाईँको भ्लगमा आइन्छ कि सर? हुँदैछ रेकर्ड?
हुँदैछ नि। के छ सर?
ठिक छ, जाउँ त म पनि एकछिन। यो सानो काम थियो कि डक्टरसँग चाहिँ।
ए अँ, ए ल जाउँ न।
अनि हेलो वीरेन्द्र
हजुर, यहाँ मम्मी बिरामी हुनुहुन्छ र यहाँ ल्याएको।
त्यो बुलेट त सायद हल्कायो भने तल छुन्छ होइन सर ब्रेकले?
हजुर,
भुइँमा छुन्छ होइन ब्रेकले?
यसले
अँ, निकै हल्कायो भने छुन्छ नि यसले।
अँ छुन्छ नि ब्रेकले, आगो पो बल्छ हौ।
अँ, तपाईँको मोनिटाइज भयो सर युट्युबमा? अँ, भयो होला।
मेरो भइसकेको छ नि।
अरे हेर्नु है त, केटाहरूले सिकाएर म पनि यसो खोल्नु चाहिँ खोलिरहेको छु।
ए हो र? त्यो हिजो मलाई कमेन्ट गर्नुभएको तपाईँको हो?
हो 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 हो।
ए
कता विक्रम भाइ? आऊ उता।
म पनि सब्सक्राइब गरिदिन्छु नि। कतासम्म सर?
म यहीँसम्म रहेँ हो सर, चोकसम्म मात्रै। ल ल, तपाईँलाई विशेष धन्यवाद ल सर।
ल सर,
तपाईँको अझ इन्सुरेन्स पुरा छ कि छैन नौमाथि?
हो ल सर। सो हाम्रो विशाल सरलाई इन्डियन कार आउँदो रहेछ यार। हेलो, अनि के गर्नुपर्ने अरे? के गर्नुपर्ने अरे अनि त्यहाँ? होइन होला, इमर्जेन्सीमा अनि देखाउँदा के हुन्छ? ए म आउँछु ल, एकछिन पख म आउँछु। सो गाइज है, इमर्जेन्सी चाहिँ बन्द भइसकेछ। ए इमर्जेन्सी बन्द होइन, हस्पिटलको त्यो ओपिडी चाहिँ बन्द भइसकेको रहेछ आज फ्राइडे। सो है, अब इमर्जेन्सीमा देखाउनु पर्ने होला। अब म फेरि ब्याक रिटर्न हस्पिटल गइहाल्छु। यहाँनिर मेरो भ्लग नै अपडेट भएन है। सो त्यो पनि एकचोटि हेरिहाल्छु अनि चल्दिहाल्ने हो। सो अब हामीले चाहिँ यहीँ हाम्रो डक्टर साहबसँग कुरा गरियो है। अनि अब हाम्रो यहाँ काम हुन्छ जस्तो छ। 50 रुपियाँवाला तिर्नुपर्ने अरे यहाँ हुन्छ अरे त। डक्टर साहबलाई मैले कुरा गरिसकेको छु। सो अब म यहाँनिर जान्छु। सो गाइज, हाम्रो चाहिँ अब यहाँनिर एक्सरे हुँदैछ है, यहाँनिर वेटिङमा। जस ढिलो भए पनि हामीले पुर्जी काट्यौँ, किन भन्दा डक्टर मैले चिनेको हुनाले मिल्यो है। किन भन्दा गाह्रो हुन्छ नि त अब गाउँदेखि अब टाइम समयमा आइएन। सो त्यही भएर अब रुललाई पनि फलो गर्नुपर्ने हुन्छ। This is ताप्लेजुङको हस्पिटल है। हस्पिटलमा अब यहाँ भतिजो पनि बिरामी, मम्मी पनि बिरामी। अब यहाँ मम्मीको एक्सरे हुँदैछ अनि छोरोको पनि हुन्छ, भाइको पनि। अनि सो त्यही हो, नाइस तरिकाले अब एक्सरे गर्ने, औषधि सौषधि गरेर अब जानुपर्ने हुन्छ है। आज मोटो भ्लग पनि आउँछ, बबाल आउँछ होइन,
बबाल आउँछ यहीँ आयो 4-5 बज्छ।
दामी आउँछ। सो त्यही हो गाइज है। मिल्दैन भित्र त मिल्दैन, मिल्दै मिल्दैन, भिडियो गर्न मिल्दैन है। सो हामी छोरोको एक्सरे हुँदैछ भित्र, सादा एक्सरे भन्दो रहेछ। सो पेटको लागि है, पेट दुख्दो रहेछ। आमाको चाहिँ यो छाती ठोकिएको रहेछ, त्यसको लागि त्यो चाहिँ हड्डी सम्बन्धी एक्सरे, छोरोको चाहिँ सादा एक्सरे गरेको है। फाइनल्ली है, अब अहिले चाहिँ डक्टर सापहरूसँगै म हस्पिटलतिर है, हस्पिटलतिर छु। यहाँनिर अब नानीहरूको चेक जाँचको लागि पुरै हुँदैछ। 3 बजेपछि रिपोर्ट आउँछ सबै कुरा। अहिले चाहिँ चेकिङ हुँदैछ। भतिजोलाई यहाँनिर टोइलेट गर्नु लगाइरहेको छु डिब्बा बोकेर। हाम्रो ताप्लेजुङको हस्पिटल दिनेश भाइ छ, हामी दाजुभाइ चाहिँ सँगै छौँ अहिले है। यहाँ एम्बुलेन्सहरू एकदम तयार छन् है बिरामीहरू बोक्ने। जस this is hospital है। हाम्रो चाहिँ फाइनली भिडियो एक्सरे मात्र बाँकी रह्यो, सबै भइसक्यो। दिउँसोको दृश्य देखाइदिउँ न हौ हस्पिटलको। खासै धेरै प्यासेन्जर छैन अहिले हाम्रो ताप्लेजुङमा। पुरै देखाउँदैन, पुरै देखाइदिने है। अब रिपोर्ट आउँछ 3 बजीतिर, 3 बजी डक्टरसँग भेट हुन्छ। त्यसपछि के भएको कसो भएको, को बिरामी अरे भाइ तिम्रो? ए के भयो तिमीलाई? ए ल त्यही हो। अब यहाँबाट यो टाइपको देखिन्छ। हामी अगाडि पनि आयौँ आउन चाहिँ। आज चाहिँ विशेष कामले गर्दाखेरि अब यहाँनिर भिडियो गर्नै पर्ने भयो है। किन भन्दा आज मोटो भ्लग पनि आउँछ, तर केही समयपछि चट्टसँगले। अब यहाँनिर अब 3 बजेपछि चाहिँ सकिहाल्छ काम। अब रिपोर्ट सिपोर्ट सबै आइसकेपछि मजा आउँछ। हाम्रो हस्पिटल अब धेरै पुरानो हस्पिटल, जिल्ला अस्पताल ताप्लेजुङ यो अवस्थामा छ हाम्रो जिल्ला अस्पतालको एम्बुलेन्स। सो त्यही छ। यताबाट हेर्दा यस्तो यहाँ मन्द मन्द टाइपको घाम लागिराखेको छ है। अब आज नानीहरूको रिपोर्ट के कस्तो आउँछ, के भएको रहेछ है, मम्मीको के भएको रहेछ, अब रिपोर्ट सबै आएपछि मात्र थाहा हुन्छ। बिहान बेलुका चाहिँ ओभर धेरै गरम जाडो है अस्तिको दिनदेखि बढिरहेछ। आज चाहिँ अब बाहिर हिँडेकोले गर्दाखेरि होला अलिकति न्यानो भइरहेछ। हामी चाहिँ चिल तरिकाले चिल्याक तरिकाले यहाँनिर बसिरहेछौँ है।
आमैलाई त्यो बाउलाई बाउलाई भनेर बाउलायो भनेर लगिदिएको
वाउ, यस्तो ताप्लेजुङको हस्पिटलको सिन है यो। अब हाम्रो चाहिँ अझै भिडियो एक्सरे गर्नको लागि बाँकी नै छ। 2 बजिसकेको अवस्था है, 2 बजिसक्यो।
लिँदैन नि।
हाम्रो ताप्लेजुङ प्यारो ताप्लेजुङ है, त्यही हो। आज हाम्रो मोटो भ्लग चाहिँ फाल्टो यस्तो खतरा जान्छ, दुईजनाको मोटो भ्लग रेस हुन्छ आज। अब यहाँ लाइन लाग्नुपर्ने हो, हामी चाहिँ बस्छौँ। खासै धेरै आज प्यासेन्जरहरू छैन, बिरामीहरू है। अब यहाँ डक्टरसँग सल्लाह लिनुपर्ने हुन्छ। रिपोर्ट आइसकेपछि हामी चाहिँ यहाँनिर वेटिङ रुममा लाइन। यो नानीको चाहिँ अझै भिडियो एक्सरे गर्न बाँकी छ।
भित्र सबै लादी सादी हेर्ने अनुरा, भित्र सबै लादी सादी हेर्ने हो।
डक्टरै रहेन रहेछ यहाँ आज। लादी हेर्छ छोरोको आज। सो त्यही हो।
भुँडीको त्यो के भन्छ लादीहरू
के के हो के के यो बिरामी हुनु मात्र पर्छ, के के गर्नुपर्ने हो पर्ने हो।
होइन, बाहिर हेर्छ नि हो चिरेर।
सो अब हामी चाहिँ औषधि सौषधि किनमेल हुँदैछ होइन। यहाँ अब फार्मेसीमा एक दुईवटा चिज मात्र पाइयो, अब त्यहाँनिर जाने के ए अब यहाँनिर फेरि औषधि किन्नुपर्ने हुन्छ हामीले। त्यसपछि हामी रुममा जान्छौँ है। खासै त्यस्तो ठुलो समस्या देखिएन रिपोर्टमा है। हो अब हामी जान्छौँ, हाम्रो बाइक पार्कमा छ यहाँ होइन। 1-2-3 घन्टापछि मात्र हाम्रो काम सक्सेस भइसक्यो है। अब चाहिँ हामी रेसमा जान्छौँ एकछिनपछि चट्ट। अब हामी डाइरेक्ट जान्छौँ रुमतिर होइन, रुम जान्छौँ होइन। सो अनि त्यसपछि हामी रेसमा जान्छौँ। दिउँसोभरि बस्दा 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 बल्ल बल्ल है हस्पिटलको काम सकाइयो है। यहाँनिर आइपुग्यो, अहिले चाहिँ रुमतिर आइपुग्यो, अलिकति मुनतिर छु। त्यही हो, हस्पिटलमा आज फ्राइडे रहेछ है। टाइम आउट, चिया खाने टाइम आउट भयो।
चिया नखाने, तल खाने चिया, दुध चिया खाने।
चिया खाउँ न, यहीँ खाउँ। दुध ल्याउँछु। सो है दुध ल्याउँछु यार भाइ, म दुध ल्याउँछु। सो त्यही हो, अब हस्पिटलमा पनि अब त्यही हो नि, पारा त्यही हो, जहीँ चिनेको हुनुपर्छ। चिनेकोले पनि कहिले कहिले गायक गाड गुलेती हानिदिन्छन् होइन, त्यही छ। तर पनि काम गरेँ है। शुक्रबार भए पनि हाम्रो सरकारी अस्पताल ताप्लेजुङ जिल्ला अस्पतालमा मैले चेकअप गरेँ। मम्मीलाई पनि ठिक रहेछ, त्यो अलिक धेरै त्यो थेचारिएर चाहिँ दुखेको रहेछ है। सो अनि त्यो नानीलाई पनि जुकाको औषधि इधर उधर के के को औषधि दिएको छ, त्यस्तो डेन्जर रोग केही नै रहेन रहेछ। त्यही भयो है। तपाईँलाई आजको यो भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने एउटा एउटा लाइक अनि सेयर गरिदिनु होला, अनि चाहिँ सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि बजाइदिनु होला भन्दै यो भ्लगलाई चाहिँ म यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। हवस् त bye, see you again next video.